जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी मात्र 7 स्टार 4K टेलिभिजनमा प्रत्येक बुधबार ठिक 9:05 आउने गर्दछ र पुनः प्रसारण भोलिपल्ट बिहान फेरि तपाईले हेर्न सक्नुहुनेछ। कार्यक्रम यात्रा रहेछ जिन्दगी। नमस्कार, म कपिल कस्पाल र यात्रा रहेछ जिन्दगीमा हामी चर्चित व्यक्तित्वहरूसँग आउने गर्दछौँ र उहाँको सङ्घर्ष सफलतालाई हामी कथाको रूपमा प्रस्तुत गर्दछौँ र त्यो कथाले तपाईको मनमा अलिकति भए पनि एउटा प्रोत्साहन, हौसला र प्रेरणा मिलोस्, हामी त्यो चाहन्छौँ। र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा आज मसँग एकजना त्यस्तै चर्चित व्यक्तित्व हुनुहुन्छ जो मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ र ब्याङ्किङ सेक्टरमा लिडिङ ब्याङ्कमा DCEO deputy executive officer हुनुहुन्छ र हामी उहाँसँग कुरा गर्छौँ, उहाँको सङ्घर्ष सफलताको कुरा गर्छौँ र ब्याङ्किङ सेक्टरमा भएका विभिन्न कुराकानी हामी आज प्रस्तुत गर्छौँ। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा मसँग हुनुहुन्छ नबिल ब्याङ्कका DCEO motivational speaker मनोज ज्ञवालीजी। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद कपिलजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? कार्यक्रमको नाम यात्रा रहेछ जिन्दगी छ। तपाईको विचारमा जिन्दगी के हो?
अब जिन्दगी त अब सर भन्दाखेरि बर्थबाट डेथको बिचमा हामीले विभिन्न प्रकारको रोल खेल्छौँ जस्तो लाग्छ मलाई। हामी कहीँ न कहीँ यो फिल्ममा जस्तो स्क्रिप्ट गरे जस्तै हाम्रो पनि जिन्दगीको रोलहरू कहीँ स्क्रिप्टेड छ। हामीले त्यो भूमिका चाहिँ निभाउँछौँ, त्यो बर्थदेखि डेथको बिचमा भूमिकाहरू निभाउँछौँ। त्यो भूमिका निभाउने क्रममा जति भूमिकासँग न्याय गर्न सकियो त्यति हाम्रा भूमिकाहरू पनि चर्चित हुन्छन्, हामी पनि चर्चित हुन्छौँ। भूमिकामा न्याय गर्न सकिएन भनेपछि जसरी फिल्म फेल हुन्छ, हाम्रो फिल्म पनि फेल हुन्छ। सो लाइफ मलाई त्यही यो एउटा चलचित्र जस्तो लाग्छ, from the birth to death.
जीवनमा कस्तो हुन्छ भने जित्ने सम्भावना देख्ने मान्छेले सकारात्मक एउटा भाव बोकेर अगाडि बढ्छन् र हार्ने सम्भावना देख्ने अथवा त्यो सोच्ने मान्छेले पहिले जीवनलाई नकारात्मक दृष्टिले हेर्ने एउटा बानी हुन्छ। तपाईले जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ। तपाईँको हामीले स्टोरी हेऱ्यौँ भने सङ्घर्षको र सफलताको पर्याय पक्कै पनि मनोज ज्ञवाली हुन सक्छ। बालापन कसरी बितेको थियो तपाईँको?
अब सङ्घर्ष भन्दाखेरि म जहाँ जन्मेँ हुर्केँ त्यो ठाउँमा भएको भनौँ न एउटा अभावको हिसाब किताबले हुने सङ्घर्ष। त्यसपछि सिए पढ्न जाने बेलामा हाम्रो एजुकेसनल आफ्नो ब्याकग्राउन्ड स्ट्रेन्थ र त्यो पार गर्नलाई जुन हामीले गर्नुपर्थ्यो त्यसमा सङ्घर्ष भन्ने कुरा हो। तर त्यो बाहेक खासै जिन्दगीमा म भाग्यमानी छु जस्तो लाग्छ। अहिले पनि चाहेको चिज प्राप्त गरेका छौँ। र बचपनको बेलामा त अब हामी दैलेखमा जन्मियो, त्यति बेलामा त म त एसएलसी पास हुने बेलासम्म पनि गाडी पनि चलाएको थिएन। अनि हामी स्कुलमा जान्थ्यौँ। मैले स्कुल सुरु गर्दा यस्तो स्कुलबाट सुरु गरेको जहाँ चाहिँ भवन पनि थिएन। मम्मीले चकटी लिएर माथि स्कुलसम्म पुर्याइदिनुहुन्थ्यो, चकटीमा बसेर हामी पढ्थ्यौँ। पानी आयो या घाम बेसरी भयो भने दौडेर पिपलको बोट मुनि गएर एकदमै बस्थ्यौँ। अनि माथि चिल्लाई चिल्लाई 1 2 3 भनेर पढ्ने, 2 1 2 भनेर टिचरहरूले भन्नुहुन्थ्यो। पुरा हामी कोरस जस्तो सबै स्टुडेन्टहरू बसेर पढ्थ्यौँ। त्यो छड्ने प्रावि भन्ने थियो, भर्खर सुरु हुन लागेको स्कुल थियो। अनि बिना भवनको स्कुलबाट पढाइ सुरु गरियो। त्यसपछि म हिमालयन माध्यमिक विद्यालय डाँडीमाडीमा गएँ, जहाँ भवन त थियो तर कतिपय अवस्थामा त्यो बेन्चहरू डेस्कहरू नभएर हामी भुइँमै बसेर पढ्थ्यौँ होइन। त्यसपछि म मावि स्तरमा भनौँ 8, 9, 10 पढ्नलाई चाहिँ विजय माध्यमिक विद्यालय दुल्लु गएँ। त्यहाँ पनि भनौँ न इन्फ्रास्ट्रक्चरको हिसाब किताबले कमजोर थियो। इन्फ्रास्ट्रक्चर एक ठाउँमा कम त छँदै थियो, टिचरहरू नै पाउँथेन। अनि त्यो साइन्स म्याथ इङ्ग्लिस पढाउने टिचरहरू चाहिँ बाहिरबाट ल्याएर आउनुपर्ने। अनि साइन्स र म्याथको टिचर त फेरि त्यो जिल्लाभरिमा 10वटा स्कुल थिए मावि, तानातान पारेर अर्कोले लिएर गइहाल्ने या उहाँहरू नै अन्त कतै गइहाल्ने, अनि फेरि ग्याप हुने, अनि 3-4 महिना कहिलेकाहीँ चाहिँ टिचरै नहुने, तैपनि पढ्नुपर्ने गर्नुपर्ने स्थितिमा त्यसरी नै हामी पढियो बढियो, त्यस्तो सिचुएसन थियो।
त्यसरी पढ्दाखेरिको अनुभव पक्कै पनि अहिलेको जेनेरेसनको जुन मानिसहरू हुनुहुन्छ धेरै जसो लगभग त्यही आधारको शिक्षामा बेसमा आउनु भएको छ। र अहिलेका बच्चाहरूलाई हेऱ्यो भने आवश्यक पूर्वाधार सबै शिक्षा, स्वास्थ्य, खानेकुरादेखि प्रशस्त हामी आफ्नै सन्तानलाई कुरा गर्दाखेरि पनि हामी पुर्याइदिने गरेका छौँ।
हजुर
तपाईँले त्यसरी सङ्घर्ष गरेर आउनुभयो। सोच्नु भएको थियो अहिले नबिल ब्याङ्क, लिडिङ ब्याङ्कको चाहिँ डिसिओ हुँदै अब अझ फर्स्ट म्यान हुने चाहिँ लाइनमा हुनुहुन्छ। कहिले सोच्नुभयो म यो स्तरमा पुग्छु भन्ने?
कपिलजी, म खासमा चाहिँ दुईवटा पाटोलाई हजुरले पहिला जोडेको पाटो जस्तै हामीले के बितायौँ, अहिलेको बच्चाहरूले के प्राप्त गरेका छ भन्ने कुरा टाइमसँग रिभोल्युसनसँग रिलेटेड हुने कुराहरू हो। हाम्रो पालामा हामीले त्यही सिचुएसन थियो, त्यसरी नै काम गऱ्यौँ। अहिलेको बच्चाहरूमा यो इन्फर्मेसनदेखि लिएर फेसिलिटिजहरू त्यही अनुसारको भएको छ, उनीहरू सार्प पनि छ, उनीहरूलाई धेरै इन्फर्मेसन आज एभाइलेबल पनि छ। त्यही भएर मैले हरेक ठाउँमा विद्यार्थीहरूलाई भन्नुपर्दा, कुरा गर्नुपर्दा भन्छु, हेर हामीहरूले भन्दा 3 गुणा छिटो 5 गुणा बढी प्रगति तिमीहरूले गर्नुपर्छ भनेर मैले भन्ने पनि गर्छु। त्यस कारणले पहिला र अहिलेको सिचुएसन त धेरै नै फरक छ। हेर्नु, सूचनाको देखि लिएर ग्याजेट्सहरूको एक्सेसदेखि लिएर फेसिलिटिजको एक्सेस लिएर धेरै छ। तर म चाहिँ अब यहाँले अर्को प्रश्न जुन जोड्नुभयो कि जस्तै यहाँसम्म पुग्नलाई के सोच्नु भएको थियो भन्ने कुरामा, त्यो पनि अर्को पाटो जुन आजको बच्चाहरूले पाउँछ र हामीले पाएनौँ। म त कहाँ ब्याङ्कर बन्छु भने हो त, गाउँमा त क्लासमा फर्स्ट सेकेन्ड थर्ड हुने जुनसुकै पनि विद्यार्थीहरूलाई टिचरहरूले पनि प्रोत्साहित गर्ने, साइन्स पढ्ने हो कि त डक्टर हुने हो कि इन्जिनियर हुने हो भन्ने हुन्थ्यो। अनि म पनि काठमाडौँ फर्केर यहाँ गाउँबाट झोला बोकेर काठमाडौँ आएको चाहिँ म साइन्स पढ्न आएको, म म्यानेजमेन्ट पढ्छु, म चाहिँ ब्याङ्कर हुन्छु भन्ने कुरा थिएन।
डक्टर बन्नलाई। तपाईँको बुवा आयुर्वेद स्वास्थ्यमा हुनुहुन्थ्यो होइन, त्यो कारणले तपाईँलाई डक्टर बनाउने बुवाको सपना
हो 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 हो, बुवालाई डक्टरै बनोस् भन्ने थियो। म काठमाडौँ आएको पनि झोला बोकेर दैलेखबाट त्यो बुवाले खर्च पानी गर्छु भने डक्टर बनाउनु पठाउनु भएको। त्यस कारणले म ब्याङ्कर बन्छु भन्ने त मलाई कहिले पनि थिएन अनेस्टली।
थिएन,
अनि यहाँ आइयो, यहाँ आइसकेपछि केही समय अब यो खै साइन्समा एक त कोटाहरू पनि कम छ, यताउता छ, बरु म्यानेजमेन्ट पढ्यो भने छिटो यसले जबमा पनि सहयोग गर्छ, म्यानेजमेन्ट पढ भन्ने कुरा हो। त्यति बेला म्यानेजमेन्ट कमर्स भन्ने हुन्थ्यो, मैले कमर्स स्टार्ट गरेँ, पढेँ। अब पढ्दै गएपछि चाहिँ यो हुँदै आएर यहाँ आएको के। अब आइकम पढेपछि के गर्नु त, ल बिकम पढ्ने, साथीहरूले सब शङ्करदेव पढ्ने भन्ने शङ्करदेव पढियो। अनि बिकम पछि के गर्नु त भनेपछि गाउँमा गएँ, केही समय मैले पढाएँ पनि यो सिए भन्ने चाहिँ भयङ्कर गाह्रो हुन्छ, तर पढ्यो भने चाहिँ पैसा ऐसा पनि कमाइन्छ, राम्रो हुन्छ भन्ने बाहेक केही पनि थाहा थिएन होइन। अहिले जस्तो यो क्यारियर काउन्सिलिङ हुने, मान्छेहरूसँग भेट्ने भन्ने केही पनि थिएन, त्यो थिएन।
त्यो कल्चर थिएन।
त्यो पछि म सिए पनि पढ्न नसकिने पनि हुन्छ भनेर झोला बोकेर सिए पढ्न भारतको लखनऊ पुगेँ मान्छे। त्यति बेला नेपालमा चार्टर एकाउन्टेन्सी पढाइ सुरु भएको थिएन, आइक्यान इस्टाब्लिस पनि भर्खर भएको थियो भने सुरु नै गरेको थिएन उसले एजुकेसन। त्यसरी आयो, पढेर आयो, पढेर आइसकेपछि ल अब के गर्नु त भनेपछि राष्ट्र ब्याङ्कमा, नेपाल ब्याङ्कमा जागिरहरू खुलिरहेको थियो। अनि म चाहिँ राष्ट्र ब्याङ्कमा र नेपाल ब्याङ्कमा एप्लाई गरेँ। मेरो मामा नेपाल ब्याङ्कमा हुनुहुन्थ्यो। मैले कहाँ राष्ट्र ब्याङ्क भने त राष्ट्र ब्याङ्क हुन्छ, कहाँ कमर्सियल ब्याङ्कमा आइराख्ने, राष्ट्र ब्याङ्क जानुपर्छ भन्नुभयो। त्यहाँ इन्टरभ्यू पनि दिएँ, नाम निस्क्यो। नाम निस्केपछि मैले राष्ट्र ब्याङ्कमा जागिर सुरु गरेँ। अनि अलिकति समय राष्ट्र ब्याङ्कमा काम गरिसकेपछि यस्तो लाग्यो अब यो सरकारी भनौँ न तलब सुविधा हरेक हिसाब किताबले फर्स्ट क्लास भयो भने गाडी चढ्न नपाउने, बेनिफिट फेसिलिटिज प्राइभेट सेक्टरले बढिदियो, मैले स्विच गरेँ होइन। अब गर्दै जाँदाखेरि म आजसम्म के मान्छु त भन्दाखेरि मैले यही बन्छु भनेर त गरिनँ, तर मैले जहाँ जे गरेँ, पढ्ने बेलामा पढ्नेमा न्याय गरेँ होला, जुन भूमिका मैले प्राप्त गरेँ त्यो भूमिकामा मैले सक्दो मेहनत गरेर मैले न्याय गरेको हुनाले चाहिँ मलाई अगाडि बढ्नलाई या सिँढी चढ्नलाई कहिले पनि हतासिनु पनि परेन, आत्तिनु पनि परेन, डिप्राइभ पनि फिल हुनु परेन। त्यस कारणले मैले डेडिकेसनको साथ लागेर काम गर्दाखेरि सफलता निश्चित छ, पुगिन्छ, अझै लामो बाटो तय हुन्छ जस्तो लाग्छ।
तपाईँले च्यालेन्जलाई फेस गर्नुभयो, जे जे च्यालेन्ज आयो, त्यो एजुकेसनको च्यालेन्ज आओस् अथवा अरू भौतिक चाहिँ साधन उपलब्धिको च्यालेन्ज होस्, त्यसलाई च्यालेन्ज गर्नुभयो, फेस गर्नुभयो र अहिले यो स्थानमा आउनुभएको छ।
पक्कै हो, पक्कै हो, हजुर
त्यो सर तपाईँले भन्न त भन्नुभयो होइन, साइन्स पढ्न आएको, म्यानेजमेन्ट पढियो भन्नुभयो, तर त्यो बिचमा पनि तपाईँले गरेका स्ट्रगल अलिकति मोटिभेसनल छ, मान्छेलाई त्यसले प्रेरणा दिन्छ।
हो।
जस्तो अहिलेका युवाहरूलाई चाहिँ जुन शिक्षा कसरी लिनुपर्छ भन्ने कुरा, आफ्नो ड्रिम कसरी चाहिँ बनाउनु पर्छ भन्ने कुरा, तपाईँले त्यो बेलामा जसरी आफूलाई त्यो माझ्दै ल्याउनु भयो, सुधार्दै ल्याउनु भयो अथवा सिक्दै आउनुभयो, त्यसले धेरै अर्थ राख्छ जस्तो लाग्छ। त्यो स्ट्रगललाई पनि अलिकति
होइन, अब यस्तो हुन्छ, हामी हरेक पाटोमा, म त युथहरूलाई होस् या अरू कसैलाई पनि के भन्छु त भन्दाखेरि हाम्रो हरेक इन्सिडेन्टको, हरेक सिचुएसन, हरेक सर्कमस्टान्सेसमा दुईवटा पाटो हुन्छ, च्यालेन्जेस पनि हुन्छ, त्यहाँ सङ्घर्ष पनि हुन्छ भने तपाईँलाई त्यसमा ब्युटिफुल एउटा चाहिँ अर्को अपर्च्युनिटिजहरू पनि हुनसक्छ। र जिन्दगीमा दुःखी हुने मान्छेहरू, असफल हुने मान्छेहरूको कस्तो हुन्छ नि त भन्दाखेरि त्यसले चाहिँ नेगेटिभ साइड या नेगेटिभ पाटोलाई चाहिँ फोकस गर्छ। तपाईँले जे चिज बढी फोकस गर्नुहुन्छ त्यसमा तपाईँको लगाव बढी हुन्छ, तपाईँलाई त्यही लाग्छ भने नेगेटिभ साइड नेगेटिभ एङ्गलमा बढी फोकस गर्यो भने मान्छे फ्रस्ट्रेट हुन्छ, आफै डिमोटिभेट हुन्छ, डाउनफल सुरु हुन्छ।
मैले अघि सुरुमा भने
त्यस कारणले despite of so many obstacles होइन, त्यो धेरै अब्सट्याकल होला, सङ्घर्ष होला, सिचुएसन राम्रो नहोला, तर अलिकति मात्रै पनि चिजहरू चाहिँ राम्रो छ भनेपछि त्यो राम्रो चिज र राम्रो एङ्गललाई चाहिँ फोकस गऱ्यौँ भने आफै पनि सेल्फ मोटिभेसन भित्रबाट आउँछ। त्यो मोटिभेसनले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्न सहयोग गर्छ। जस्तै म सिए पढ्न गएँ, सिए पढ्न जाँदाखेरि भने मेरो ब्याकग्राउन्ड त्यति राम्रो थिएन। अब सधैँभरि सरकारी स्कुल पढेको होइन, कलेज पनि सरकारी कलेजै पढेँ, त्यस कारणले इङ्ग्लिस राम्रो थिएन। अब सबै पेपर इङ्ग्लिसमा दिनुपर्ने होइन। अब मैले त्यो एउटा अक्सफोर्डको डिक्सनेरी सामने ल्याएर त्यो स्टडी मेटेरियलको माथि सबै पहिला स्पेलिङ लेखेँ, त्यसपछि पढ्न सुरु गरेको होइन। अनि सिनियरहरूले पनि जिस्काउँथ्यो, के भन्थ्यो त भन्दा मतलब क्या कर रहा है, मतलब सिए कर रहा है, सिए करेगा, पढ्ले पढ्ले होइन, हुन्छ नि जिस्काउने, ऱ्याक गर्ने हुन्थ्यो इन्डियामा होइन, ऱ्यागिङ गर्ने। अनि त्यसपछि नयाँ मुल्ला प्याज बहुत खाता है भन्ने जिस्काउने। त्यसलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरामा म्याटर गर्छ नि त। हेत्तेरिका कहाँ फँसियो होला, कस्तो यिनीहरूले ऱ्याक गरिरहेको छ, थुक्क कहाँ आइयो होला, यो इन्डिया कहाँ फँसियो होला भनेर सोचेको भए म डिमोटिभेटेड हुन्थेँ, फ्रस्ट्रेट हुन्थेँ। तर जहिले जहिले उनीहरूले जिस्काउँथे नि, भित्रबाट के लाग्थ्यो नि, जिस्काइरहेछस् नि पक्क तँलाई म सिए भनेर देखाइदिन्छु, भित्रबाट लाग्थ्यो होइन। अब त्यो चिजले मलाई त्यो जुन दिन जिस्काउँथेँ म रातको 2, 3, 4 बजीसम्म पढिदिन्थेँ कि पढेर देखाउँथेँ मैले होइन। एउटा प्रब्लम सल्भ गर्ने 5-7 प्रब्लम सल्भ गर्थेँ भने I take those words very positively होइन। म त आज तिनीहरूलाई धन्यवाद भन्न चाहन्छु, मेरो त्यो सिनियर दाईहरू जो अहिले पनि सिए पास नभएर बसिराख्नु भएको छ होइन। तर त्यस कारणले हरेक इन्सिडेन्ट हरेक चिजलाई चाहिँ हामीले चाहिँ त्यो भन्छ नि शोकलाई शक्तिमा भन्छ या त्यो सर्कमस्टान्सेसलाई पोजिटिभिटीमा कन्भर्ट गर्न सक्यौँ भने हेर्नुहोस् जिन्दगी त्यसैले सफल। नत्र सबै भिडमा एउटै क्लास पढेको, एउटै ब्याच पढेको, एउटै ठाउँमा जन्मेको मान्छेमध्ये एउटा कहाँ पुग्छ, एउटा चाहिँ कहाँ बिलाउँछ। सो डिफ्रेन्स के नै हो त भन्दाखेरि तपाईँले आफूसँग जिन्दगीमा आएका भइपरेका चिजहरूलाई चाहिँ how to interpret, how to take it होइन। त्यस कारणले मैले अहिले पनि के भन्छु त भन्दा तपाईँलाई अनइभन सिचुएसन लाइफ, अघि तपाईँले सुरुमै सोध्नु भएको थियो जीवनको यात्रा भनेपछि उकाली छ, ओह्राली छ, सबै चिज छ यसमा। त्यस कारणले जब अनइभन सिचुएसन हुन्छ त्यति बेलामा सिक्ने हो। तपाईँ जिन्दगीमा मैले अब करियरमा यहाँ आइसक्दाखेरि पनि सधैँ मेरो करियरमा राम्रो भएन, कतिपय अवस्थामा करियरमा स्ट्रेस पनि भयो, डिस्ट्रेस पनि भयो, नराम्रो पनि लाग्यो, जागिर छोडेको पनि हो, छोडेको पनि लाग्यो, तर त्यति बेलामा सिक्ने हो। जब तपाईँको सिचुएसन डिस्ट्रेसफुल हुन्छ त्यति बेलामा सिक्ने हो, राम्रो बेलामा एक्सेल गर्ने हो। जब तपाईँलाई गाह्रो साह्रो हुन्छ, तपाईँलाई अनइभन सिचुएसन हुन्छ त्यति बेलामा सिक्ने हो, जब राम्रो हुन्छ जम्प गर्ने हो। त्यसो गऱ्यौँ भनेपछि सिकाइ र जम्पिङ सँगसँगै हुन्छ, त्यसले हामीलाई ब्युटिफुल डेस्टिनेसनमा पुर्याउँछ जस्तो लाग्छ मलाई।
अहिलेको युवाको समस्या के हो जस्तो लाग्छ? फेसिलिटी त छ थुप्रै होइन, तर
अहिलेको युवाहरूको समस्या ठ्याक्कै भन्नुपर्दाखेरि यो हामीले क्रिएट गरिदिएको एउटा त इन्भाइरोमेन्ट पनि राम्रो छैन हेर्नुहोस् होइन। जस्तै नेगेटिभिटी बजारमा एकदम धेरै बिक्छ। अहिले काम गर्नलाई हिरो हुनलाई चाहिँ काम गर्नु पर्दैन, मजाले मिलाएर गाली गऱ्यो भने हुन्छ। हाम्रो युट्युब, हाम्रो सोसियल मिडियामा कस्ता भिडियोहरू भाइरल भइरहेका छन्, कस्ता मान्छेहरूलाई हामीले चाहिँ स्टार बनाएको छौँ भन्दाखेरि यो चिजहरूले चाहिँ युथको माइन्ड कहीँ न कहीँ हेर्नुहोस्, किनभने सोसियल मिडिया हेर्छ अहिले, त्यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, यसले त दुईवटा तिनवटा भिडियो तपाईँले हेर्नुभयो भने त्यही प्रकारको भिडियो तपाईँलाई हेर हेर भनेर दिन्छ, तपाईँले खोज्नु पर्दैन। त्यस कारणले यो जुन सोसियल कल्चरल भ्यालुजहरू बढिरहेको छ यसले चाहिँ मेरो युवाहरूको दिमाग कहीँ न कहीँ नेगेटिभ बढी बनाइराखेको छ। अब देशमा त सम्भावनै छैन, देश त सकियो, अरे यो त बर्बादै भयो, नेताहरू त बर्बादै भए, मान्छेहरू त अनि अलिकति गर्ने खाने बनाउने राम्रो काम गर्ने मान्छे चोरै हो, यो त फटा नै हो, अनि को राम्रो हो त भन्दाखेरि डुब्ने, काम नगर्ने, निकम्मा, नालायक जो आफू डुब्यो अनि मिलाएर चाहिँ गाली गर्छ भने त्यसलाई चाहिँ सोसियल मिडियामा ल्याएर हिरो बनाएर गाली गर्ने प्रकारको जुन कल्चर छ, यो कल्चरले मेरो युथहरूको माइन्डलाई कतै बिगारिदिन्छ कि भन्ने एउटा लाग्छ। अनि उहाँहरूमा अर्को चिज सुधार्नु पर्ने युथहरूमा के छ त भन्दाखेरि उहाँहरूको सपना चाहिँ एकदम ठुलो छ। मतलब होइन, हामीभन्दा धेरै स्वप्निल छ अहिलेको युथहरू, तर त्यो सपनामा तपाईँ पुग्नको लागि तपाईँले 17 तलाको घर बनाउने तपाईँको चाहिँ यदि माइन्डसेट छ भने तपाईँले त्यो तल जग चाहिँ त्यही अनुसारको बनाउनु पऱ्यो नि त। अनि फाउन्डेसनमा काम चाहिँ अलिकति नगर्ने, सपना चाहिँ ठुल्ठुलो देख्ने, अनि दोष चाहिँ अरूलाई लाउने, आफ्नो वर्ड, आफ्नो एक्सन, आफ्नो बिहेभियरहरू करेक्सन गर्ने ठाउँमा भन्दा अरूलाई त्यो रेस्पोन्सिबिलिटीहरू सिफ्ट गर्ने त्यो अलिकति मानसिकता, अलिकति फ्रस्ट्रेटिङ मानसिकता, अलिकति हामी सोसाइटी कल्चर भ्यालुजहरूले पनि त्यतापट्टि दिदिएको कारणले अलिकति आजको युवाहरू चाहिँ ढुलमुल छ कि, जस्तै हाम्रो पाला जस्तो प्रष्ट विचारका छैनन्, के गरौँ के गरौँ, जागिर खाउँ कि व्यापार गरौँ कि विदेश जाउँ कि यहीँ बसौँ कि नेतागिरी गरौँ कि भन्ने कुरामा they are almost confuse होइन। त्यो कन्फ्युज स्टाटसमा छ अहिलेको यो जस्तो लाग्छ मलाई।
त्यो कन्फ्युजनलाई हटाउने उपाय के हुनसक्छ त?
त्यो कन्फ्युजनलाई हटाउने त सिम्पल कुरा के हो त भन्दाखेरि हेर्नु, सबै चिज राम्रो छ, म त यो विदेश जाने मान्छे फटान, यो देश छोड्यो, देशको माया लाग्यो लागेन भन्छ, म त त्यसलाई पनि नेगेटिभ इन्टरप्रेट गर्दा हामी त ग्लोबल सिटिजन भइसक्यो होइन। जिन्दगीमा मान्छेले हुने के हो त भन्दाखेरि तपाईँ खुसी हुने हो क्या। अनि तपाईँ केमा खुसी हुनुहुन्छ भन्ने कुरा तपाईँले आइडेन्टिफाई गर्नुपर्छ। र आजको युथहरूलाई मैले के चाहिँ भन्छु त भन्दा जे गर्न पनि ठिक छ, तपाईँ पोलिटिक्स गर्नुहोस् ठिक छ, तपाईँ सरकारी नोकरी गर्नुहोस् ठिक छ, तपाईँ प्राइभेट सेक्टरमा गर्नुहोस् ठिक छ, तपाईँ व्यापार गर्नुहोस् ठिक छ, विदेश जानुहोस्, तर कुरा के हुन्छ त भन्दा हरेक मान्छेको आफ्नो व्यवहार, आफ्नो घर परिवारको अवस्था, फाइनेन्सियल स्ट्रेन्थ, उसको सोच, उसको जिन्दगीमा उसलाई खुसी बनाउने चिजहरू, उसको गन्तव्य, उसले सोचेका चिजहरू, उसको स्किल, उसको एटिच्युड, उसको ह्याबिटहरू हरेक मान्छेका भिन्न भिन्न छन्। त्यस कारणले अहिलेको युथहरूले गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि यो सबै चिजहरूलाई एक ठाउँमा लिस्ट आउट गर्ने। भनेपछि मेरो जिन्दगीमा मेरो के हो त, मेरो गोल के हो, केले मलाई खुसी पार्छ, मेरो स्किल केमा छ, मेरो एटिच्युडले मलाई कहाँ सपोर्ट गर्छ, मैले केमा गजब राम्रो गर्न सक्छु, मेरो फाइनेन्सियल ब्याकग्राउन्ड कस्तो छ, मेरो फ्यामिलीको ब्याकग्राउन्ड कस्तो छ, मेरो फ्यामिलीको एक्सपेक्टेसन मसँग के छ भन्ने कुराहरू एक ठाउँमा सर लिस्ट आउट गरिसकेपछि अनि करियर अप्सनमा काम गर्ने। अनि यो करियर अप्सनहरूमध्ये कुन चिजले मलाई यो धेरै चिजहरूलाई म्याच गर्न सक्छ त भन्ने कुरा समातेर क्याच गर्नुभयो भने त्यसले चाहिँ के गर्छ भन्दा तपाईँलाई काम गर्नमा ब्युटिफाई गर्छ, तपाईँ अगाडि बढ्नुहुन्छ। किन भन्दा तपाईँको जिन्दगीको ड्रिम, तपाईँको एटिच्युड, तपाईँको ह्याबिट, तपाईँको नलेज र स्किलहरू तपाईँले गर्नु खोजिरहेका कामहरूसँग म्याच भइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ मान्छेले के गर्न थाल्छ त भन्दाखेरि कमाउनुको लागि मात्र काम गर्ने हो भने इन्जोय गरेर काम गर्न थाल्छ। त्यो गऱ्यो भने जिन्दगीमा प्रगति निश्चित छ, चाहे त्यो व्यापारमा होस्, चाहे त्यो पोलिटिक्समा होस्, चाहे त्यो नोकरीमा होस्। मान्छे प्रगति नहुने कारण आफूमै हो। मान्छेले अरूलाई दोष दिन्छ तर आफूमै हो। किन भन्दा तपाईँ सेल्फ मोटिभेटेड भएर एकदमै गजबसँग काम गर्नुभयो भने, तपाईँको भित्र कन्फिडेन्स क्रिएट भयो भने तपाईँलाई नोबडी can stop. र एउटा बाटो बन्द भयो भने चारवटा अरू बाटाहरू खुल्छन्। त्यस कारणले पहिलो कुरा त हाम्रो आफूले चाहेको चिज नथाहा पाएरै पाएको चिज समातेर दौडिहाल्छौँ, टाढा पुगेपछि लाग्छ यो त गलत रहेछ। बस पार्कमा हिँडेको बसमा तपाईँ दौडिहाल्नुभयो, अनि दौडिहाल्नुभयो, बस भटाभट चढ्नुभयो, तपाईँलाई जानुपर्ने पोखरा थियो, बर्दिवासको बसमा बस्नुभयो भने त तपाईँ अनि उता फर्केर के हुन्छ त बनेपा पुगेपछि ला म त यता आएछु भनेर फर्किन थाल्नुभयो भने एउटा तपाईँको टाइम पनि लस हुन्छ, पैसा पनि लस हुन्छ, डेस्टिनेसन पनि मिस हुन्छ। त्यस कारणले पहिलो कुरा त बस पार्कबाट हिँडेको जुन बस हो त्यसमा चढ्ने होइन, एकचोटि म जानुपर्ने बस कहाँ हो, कति बेला जान्छ, के जान्छ बुझे जस्तै करियर चुज गर्नुभन्दा पहिला युथहरूले चाहिँ आफ्नो स्किल, एटिच्युड, ह्याबिट, नलेज, आफ्नो फ्यामिली ब्याकग्राउन्ड, फाइनेन्सियल ब्याकग्राउन्ड र जिन्दगीमा के चिजमा म गजब गर्न सक्छु या मलाई खुसी तुल्याउँछ जस्तो कुरालाई ठ्याक्कै समातेर गर्नुभयो भने त्यसले चाहिँ गजब गर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अहिलेका युवाहरूले जीवनलाई सफल बनाउने यो सूत्र पक्कै पनि म धेरै हदसम्म यो सहमत छु यसमा, र यो तरिका अपनायो भने सफलता टाढा छैन। जसरी मनोज ज्ञवाली सरले सफलता प्राप्त गर्नुभएको छ, उहाँले एउटा तपाईँ जब एसएलसी दिएर राजधानी छिर्नुभयो तब बस देख्नुभयो,
हो, हाम्रो पालामा त अब दैलेखमा बस जान्थेन, सुर्खेतसम्म जान्थ्यो होइन। तल आएपछि ट्रक यसो बस्यो, ट्रकको आँखा हो त्यो झिम्म गर्छ भने आँखै झिम्म गर्छ कि जस्तो भयो होइन।
हेडलाइट।
साइकल एकचोटि कुनै त्यो विदेशी टुरिस्टहरूले साइकलमा जानुभएको थियो, त्यो साइकल चाहिँ साइकलको पछि हामी चाहिँ लगभग तपाईँको 1.5 घन्टा दौडेको साइकलको पछि पछि होइन। भनेपछि साइकल पनि गाउँमा त हुन्थेन, त्यो सिचुएसन थियो।
यो अवस्थाबाट यो सफलतासम्मको कथा हामी भनिरहेका छौँ र पक्कै पनि हताश खानु हुँदैन, हरेस खानु हुँदैन, पैसाले म्याटर गर्दैन। सफलता तपाईँले सपना देख्नुभयो भने र जुन योजनाबद्ध तरिकाले तपाईँले कार्यक्रम अगाडि बढाउनु भयो र त्यसलाई अनुसरण गर्नुभयो भने, नियमबद्ध रूपमा अगाडि बढ्नुभयो भने पक्कै पनि सफलता प्राप्त हुन्छ। हामी यो सन्देश दिइरहेका छौँ र मसँग हुनुहुन्छ मनोज ज्ञवाली सर, डिसिइओ हुनुहुन्छ नोबेल ब्याङ्कको र मोटिभेसनल स्पिकर हुनुहुन्छ। उहाँको सङ्घर्षको कथा पक्कै पनि एकदम इन्ट्रेस्टिङ भइरहेको छ। बस त्यसरी हेर्दाखेरि साइकलको पछाडि हेडलाइट, बसको त्यो हेडलाइटलाई चाहिँ आँखा झिम्क्याएको भन्ने ठान्ने युवा काठमाडौँमा आएर स्ट्रगल गरेर जीवनका सबै सफलताहरू चढ्ने क्रममा हुनुहुन्छ। र अर्को कुरा, तपाईँ खुसी हुनुहुन्छ,
खुसी छु एकदमै,
सफलता आफ्नो ठाउँमा छ, त्यो भित्र इनर पिस अर्को कुरा हो।
म खुसी छु।
फेरि
हो,
युवाहरूको समस्या अलिकति भन्नुभयो, समाधान पनि भन्नुभयो। यो चिजलाई जस्तै त्यो बेलामा तपाईँको शिक्षा लिने समय र तपाईँको एज जुन समय छ त्यो बेलाको समय र अहिलेको समय, यो पोलिटिकल हिसाबले, राजनीतिक हिसाबले त्यहाँ पनि त्यो कारणले पनि समस्या आएको हो कि के लाग्छ तपाईँलाई?
होइन, राजनीतिमा दुईवटा कुरा भयो। एउटा कुरा पहिला पनि समस्याहरू थिए त्यति बेला भनौँ पञ्चायतकालमा समस्याहरू थिए, नभएको होइन, तर मिडिया यसरी थिएन, सोसियल मिडियामा यसरी उजागर हुन्थेन, धेरै मान्छेलाई समस्याहरू थाहा हुन्थेन, समस्याको बारेमा चर्चा कुरा कम हुन्थ्यो। अहिले के भयो त भन्दा मिडिया छ, सोसियल जे गर्यो चर्चामा आउँछ, अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई के भने यताउता विकृति भइरहेको बढी देख्यौँ। त्यस कारणले पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्थ्यो, विकास यता नभएको होइन। तर एउटा कुरा म चाहिँ केमा चाहिँ सहमत हुन्छु भने हामी साह्रै अभागी भयौँ। केमा अभागी भयौँ त भन्दा यो देशले पोलिटिकल स्टेबिलिटी कहिले पनि पाएन। 2048 सालमा बनेका सरकारदेखि आजको सरकारसम्म, चाहे त्यो दुई तिहाईका हुन् चाहे त्यो बहुमतका हुन्, कुनै पनि सरकार पुरा समय 5 वर्ष टिकेन। त्यो नटिक्दाखेरि के भयो त भन्दाखेरि जुन मन्त्री हुन्छ, जुन चाहिँ नेता भएर जान्छ, त्यसलाई के लाग्छ त भन्दा म अहिलेको मन्त्री परिषदमा पनि तपाईँलाई मन्त्री परिषद चेन्ज हुन्छ चेन्ज हुन्छ भनिरहेको छ। जो 6 महिनाको मन्त्रीले 10 वर्षको होराइजन किन सोध्छ? तपाईँ म भए पनि सोच्दैनौँ। भन्नाले पोलिटिकल स्टेबिलिटी नभएको कारणले गर्दाखेरि के भयो भन्दा पोलिटिकल लिडर्सहरूमा चाहिँ यो कन्ट्री आजभन्दा 10 वर्षपछि कहाँ जान्छ भन्ने होराइजन होइन कि 6 महिनाभित्र आफ्नो नातागोता आसेपासे मान्छेलाई कसरी चाहिँ दिने, अनि नियुक्तिहरू पनि त्यसरी हुने होइन, गभर्मेन्टका सारा नियुक्तिहरू त्यसरी हुने, यो कामहरूले गर्दाखेरि चाहिँ साँच्चीकै राज्य गिजोलिएको, यसले चाहिँ फ्रस्ट्रेसन युथहरूमा आउने एउटा कारण पनि हो। पोलिटिकल स्टेबिलिटी मात्रै पनि भइदिएको भए चाहिँ देशले एउटा गति लिन्थ्यो। म आशा गर्छु कुनै न कुनै समयमा पोलिटिकल स्टेबिलिटी आओस् र त्यसले अहिलेको चाहिँ यो पोलिटिकल अनस्टेबिलिटीको कारणले जुन हामीले भोग्यौँ, यो पोलिटिकल स्टेबिलिटी मात्रै भइदिएको भए कन्ट्रीले धेरै राम्रो र धेरै ठुलो छलाङ लगाइसक्थ्यो।
त्यसमा ब्याङ्किङ सेक्टरको र राजनीतिको प्रभाव कति कसरी हेर्न सकिन्छ?
अनि ब्याङ्किङ सेक्टर भनेको त यत्रो ठुलो सेक्टरमध्ये एउटा सानो एउटा सेक्टर हो र म त आजको डेटमा ब्याङ्किङ सेक्टरमा छु, म प्राइड पनि फिल गर्छु, म अत्यन्त खुसी महसुस गर्छु कि म राम्रै सेक्टरमा जानी नजानी बसिरहेको रहेछु, म एकदमै गुड फिल पनि गर्छु। म त्यही सेक्टर हो जसले चाहिँ आजको डेटमा म भन्दैछु, म राष्ट्र ब्याङ्कमा काम गर्दै गर्दा कहीँ न कहीँ 2.5-3 आनामा बनेको एउटा सानो घडेरीमा एक तला घर जसमा 3टा कोठा चाहिँ होस्, छिम आफू बस्ने एउटा दुईवटा, कहीँ पाहुना आयो भने एउटा कोठामा बसाउन सकियोस् र गाडी चाहिँ मारुति 800 सेकेन्ड ह्यान्ड कहीँ 6-7 लाखको पनि किनेर कमसेकम घाम पानीबाट बच्न पाएको भए हुन्थ्यो भन्ने सपना मात्रै थियो मेरो। त्यो सपनाबाट म आज यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ होइन घर पनि छ, गाडी पनि 1.5 करोड पर्ने गाडी चढेर हिँडिरहेको छु र अलिकति प्रपर्टी अलिकति सम्पत्ति ओन पनि गरे होला, 1 रुपियाँ बेइमान घुसको नखाएर फेरि है, घुस खाएर बेइमानी गरेर त होला, 1 रुपियाँ बेइमानी घुसको एक कप चिया या एक दाम पैसा गोजीमा नहालेर मैले त्यो गर्नलाई मलाई कसले दियो त भन्दा ब्याङ्किङ सेक्टरले दियो। त्यस कारणले म गर्व गर्छु मेरो ब्याङ्किङ सेक्टरप्रति। र ब्याङ्किङ सेक्टर रेगुलेटेड छ भने रेगुलेटेड छ, पारदर्शी पनि छ भने यहाँ भएको चिजहरू सम्पूर्ण पारदर्शी छन्, रेगुलेटेड छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा धेरै मान्छेहरूले ब्याङ्कले ए नाफामुखी भए, बदमासी गरे, यो गरे भन्छ। म दिनहरू सम्झिन्छु, कपिलजी म हजुरसँग सेयर गर्न चाहन्छु। म कुन दिन सम्झिन्छु त भन्दा त्यही फेरि सङ्घर्षकै कुरा गर्दा म काठमाडौँ पढ्ने बेलामा मेरो बुवाले 5000 रुपियाँ खर्च पठाइदिनु पऱ्यो भने लगभग लगभग 4 घन्टा पैदल हिँडेर चाहिँ सदरमुकाम पुग्नुहुन्थ्यो। त्यो सदरमुकाममा पुगेर त्यहाँ त्यो टेलेक्सबाट चाहिँ पैसा पठाइदिनुहुन्थ्यो वाणिज्य ब्याङ्कको त्यहाँ थापाथलीको शाखामा, अनि आभा गर्नुहुन्थ्यो। त्यो आकाशवाणी चाहिँ मेरोमा पुग्यो भने मलाई थाहा हुन्थ्यो बुवाले 5000 रुपियाँ त्यहाँ पठाइदिनु भएको छ, एउटा कोड हुन्थ्यो, त्यो लिएर नागरिकता लिएर म पैसा लिन जान्थेँ। आज यो ब्याङ्किङ सेक्टरले तपाईँलाई अहिले कसैलाई पैसा पठाउनु पऱ्यो, भाइ बहिनी कसैलाई पठाउनु पऱ्यो भने तपाईँको हातमा भएको मोबाइलको डिभाइसमा क्लिक गर्दा बित्तिकै फ्लिक उता पैसा जान्छ। यो कसले गर्यो त? ब्याङ्किङ सेक्टरले यो चमत्कार गरेको छ। आजको डेटमा अलिअलि पैसा भएको मान्छेलाई अरबपति बनायो, इन्डस्ट्रियलिस्ट बनायो, आज हाइड्रो पावरहरू डेभलप भयो होइन। अब यो सबै कसले गर्यो त भन्दाखेरि ब्याङ्किङ सेक्टरले फाइनेन्सियल इन्टरमिडिएसनको काम गरिराखेको छ। र यो ब्याङ्क फेरि कसको त भन्दा पब्लिकको। आज पनि तपाईँको लगभग लगभग 4 करोड 30 लाखभन्दा बढी खाता सङ्ख्याहरूबाट चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा 60 खरबभन्दा बढी निक्षेप सङ्कलन भएको छ। र त्यो निक्षेप सङ्कलन भएको चिज कहाँ त भन्दा 18-19 लाख चाहिँ उद्यमीहरूलाई चाहिँ हामीले प्रवाह गरेका छौँ, जसले देशको इकोनोमी धानेको छ, जसले देशको राजस्व धानेको छ। त्यस कारणले फाइनेन्सियल इन्टरमिडिएसन पारदर्शितापूर्वक एउटा रेगुलेसनभित्र बसेर गर्ने एउटा सेक्टरमा काम गर्दाखेरि म त गर्व फिल गर्छु। ब्याङ्किङ सेक्टरको कन्ट्रिब्युसन जस्तै अरू सेक्टरको कन्ट्रिब्युसन भएको भए देश गजब ठाउँमा पुग्थ्यो जस्तो लाग्छ मलाई।
यो अब विभिन्न कारण होला होइन, भूकम्प, महाभूकम्प गयो, रसिया युक्रेन युद्ध भयो लगायत विभिन्न कारणले गर्दाखेरि देशको अवस्था अन्तर्राष्ट्रिय स्तरमै पनि त्यो समस्या छ, आर्थिक समस्याहरू आइरहेको छ र नेपालमा पनि त्यो अछुत रहने कुरा भएन।
हजुर
यो स्थितिमा तपाईँले भन्नुभयो ब्याङ्किङ सेक्टरको कुरा, धेरै क्षेत्र अस्तव्यस्त हुँदा पनि ब्याङ्किङ सेक्टरले चाहिँ राम्रोसँग मुनाफा कमाइरहेको होइन, हामी तथ्याङ्कहरू हेर्दाखेरि त्यो देख्छौँ, के कारणले हो र सँगसँगै जानुपर्ने होइन भन्ने मेरो प्रश्न हो।
हो, होइन, त्यस्तो तपाईँको चाहिँ सङ्गत गुणाको पारङ्गति हुन्छ अनि जस्तो लय समात्नु हुनुहुन्छ ताल सुर त्यस्तै निस्किन्छ। अब पहिलो कुरा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, दुईवटा कुरा भन्न चाहेँ।
ब्याङ्किङ सेक्टरले रेगुलेसनभित्र रहेर काम गर्छ, जे पाए त्यही काम गर्दैन, पारदर्शितापूर्वक काम गर्छ, एउटा प्लान्ड वेमा काम गर्छ। हरेक ब्याङ्कको चाहिँ एनुअल स्टडी छ, त्यसपछि गएर तपाईँको चाहिँ 5 वर्षको स्टडी छ, त्यो स्ट्राटेजीमा भएर काम गर्छ भने आफूले गर्नुपर्ने दायराभित्र मात्रै भएर काम गर्छ। त्यस कारणले ब्याङ्किङ सेक्टर एक हिसाब किताबले एउटा ट्र्याकमा छ। र दोस्रो कुरा, ब्याङ्कले नाफा कमायो नाफा कमायो भन्ने कुरामा ब्याङ्कले नाफा कमाउनु पनि पर्छ। यदि ब्याङ्कले नाफा कमाएन भने डिपोजिटरको इन्ट्रेस्ट, आजको डेटमा तपाईँ घरमा पैसा 10 लाख रुपियाँ राखेर बस्नुभयो भने निन्द्रा लाग्दैन, ब्याङ्कमा 10 लाख जम्मा गर्दै ढुक्क हुनुहुन्छ। त्यो के हो? ढुक्क कसले बनाएको? ब्याङ्किङ सेक्टरले बनाएको। किन ढुक्क हुनुहुन्छ भन्दा ब्याङ्कमा राखेको पैसा डुब्दैन भन्ने कुरामा तपाईँ एस्योर भएर ढुक्क हुनुभयो नि। भोलि ब्याङ्कमा राखेको पैसा डुब्छ भन्ने तपाईँलाई लाग्यो भने ब्याङ्किङ सेक्टरमा तपाईँले डिपोजिटै राख्नुहुन्न। डिपोजिट नराखेपछि लोनवाला मान्छेले लोन कहाँबाट पाउँछ? त्यस कारणले ब्याङ्किङ सेक्टर रिजनेबल प्रफिटमा त जानुपर्छ, तर त्यो सिचुएसन त्यस्तो छैन भने जस्तो। अनि अर्बौँ कमायो भन्छ, अर्बौँ कमाएको भने के हो त भन्दाखेरि मैले भने म ब्याङ्कमा अहिले नबिल ब्याङ्कमा सम्बद्ध छु, मेरो कोर क्यापिटल या क्यापिटल फन्ड चाहिँ तपाईँको 50 अरबभन्दा बढी भयो। त्यो त 50 अरब लिएर त ब्याङ्कमा एफडी मात्र राखिदियो भने 5 अरब वर्षको कमाइ हुन्छ भने 39 वर्षको हिस्ट्रीमा काम गरिरहेको ब्याङ्क छ, देशको लिडिङ ब्याङ्क हो, 3400 कर्मचारी हामी रात दिन काम गरिरहेछौँ, त्यो डबल भएर 10 अरब हुनुपर्ने तर 10 अरब कमाइ छैन। गत वर्ष मात्रै हेर्नुभयो भने धेरैवटा राम्रो ब्याङ्कहरूले डिभिडेन्ड दिन सकेन। तपाईँले फर्स्ट क्वार्टरको रिजल्ट हेर्नुभयो भने डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ 16वटा ब्याङ्कको नेगेटिभ छ, सेकेन्ड क्वार्टरको रिजल्ट आउन बाँकी नै छ। त्यस कारणले इकोनोमीमा भएको बाछिटाहरू ब्याङ्किङ सेक्टरमा नआउने होइन। इकोनोमीले जब पर्फर्म गर्दैन, जब सबै मान्छे डुबे पनि ब्याङ्क चाहिँ राम्रो भइराख्ने हुँदैन, त्यसको बाछिटाहरू आइसकेको छ। अहिले ब्याङ्कको एनपीहरू बढिराखेको छ, ब्याङ्कहरू घाटामा जाने प्रोभाबिलिटी पोसिबिलिटीहरू बढेर गएको छ। तर कुरा के हो त भन्दाखेरि हामीले चाहिँ राम्रो गरेको सेक्टरलाई प्रेज गर्नु पर्यो। यो देशमा राम्रो गर्ने सेक्टर, राम्रो गर्ने मान्छेलाई चाहिँ ए बदमासै हो, चोरै हो, फटानै हो भन्ने, अनि डुब्नेलाई मात्रै हामीले चाहिँ यो त गजब हो भनेर चाहिँ जुन भाष्य सिर्जना गऱ्यौँ भने तपाईँलाई मोटिभेट केले गर्छ त? डुब्नलाई पो मोटिभेट गर्दैछौँ त हामी। त्यस कारणले पारदर्शितापूर्वक नियमनकारी निकायको अन्तर्गत रहेर डेजिग्नेटेड वर्क गरेर पर्फर्म गर्छ भने त्यसलाई वाह स्याबास ब्याङ्किङ सेक्टर, तिमीले अरू सबै सेक्टरहरूमा नराम्रो गर्दा पनि तिमी चाहिँ टिकेर बसिरहेछौ स्याबास भन्ने कि यस्तो हुँदा पनि ब्याङ्कहरू चोरहरूले कमाएर खायो भन्ने भाष्य सिर्जना गऱ्यौँ भने हामीले के म्यासेज दिन्छौँ त भन्ने कुरा पनि म्याटर गर्छ। त्यस कारणले जसले आफ्नो दायराभित्र रहेर कार्यक्षेत्रभित्र रहेर काम गरेर पर्फर्म गर्छ भने त ताली दिने हो, गाली दिने होइन जस्तो लाग्छ मलाई चाहिँ।
ब्याङ्कलाई त्यो गाली गर्ने जमात भनेर अघिदेखि इङ्गित गरिराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नुभयो? त्यो जस्तै अहिले दुर्गा प्रसाईको कुरालाई जोडेर हेर्नुभयो अथवा समग्र आम चाहिँ त्यो मानसिकता जस्तो बनेको छ पब्लिकमा, सामाजिक सञ्जालहरूमा, त्यसलाई इङ्गित गर्नुभयो कि अथवा त्यस्ता कोही व्यक्तिहरूलाई भन्न खोज्नुभयो?
होइन, व्यक्तिसँग त म होइन, एक दुईजना व्यक्तिभन्दा पनि मैले सोसाइटी कता गइरहेछ भन्ने कुरा मेरो लागि चिन्ताको विषय हो। एक दुईजना व्यक्तिले खासै केही फरक पर्दैन, कुनै मुडमा आयो भन्यो गऱ्यो, अब त्यो व्यक्ति व्यक्तिको पछि लागेर हिँड्ने पनि कुरा हुँदैन होइन। तर सोसाइटी ओभरअल चाहिँ कस्तो म्यासेज क्यारी गर्न खोजिराखेको छ त भन्दा नेगेटिभ म्यासेज क्यारी गर्दा त्यसले पोजिटिभ आउटपुट चाहिँ दिन सक्दैन भने फ्याक्ट बेस्ड कुरा गरौँ। साँच्चीकै ब्याङ्किङ सेक्टरमा कुनै चिजहरू नराम्रो भएको छ, दायाँ गरेको छ बायाँ गरेको छ, कुनै सिओ डिसिओ हामी जस्तो मान्छेले गरेको छ भने तपाईँहरू जस्तो पत्रकार साथीहरूले मजासँग नङ्ग्याउनुहोस्, हामी चाहिँ बाहिर निस्किन नसक्ने बनाउनुहोस् न होइन। तर कुरा के हो त भन्दाखेरि मलाई चिन्ताको विषय के हो त भन्दा राम्रो गर्दाखेरि चाहिँ गाली खाने चाहिँ भाष्य सिर्जना हुनु भएन। अब अहिले भनौँ ल ब्याङ्कले ब्याजदर बढायो त्यही भएर चाहिँ डुब्यो, व्यापारी उद्यमी सबै डुब्यो भन्थ्यो, अहिले ब्याङ्कको ब्याजदर घटेर त सबै सिङ्गल डिजिटमा चाहिँ बेस रेट आइसक्यो, सरस्वती ब्याज घट्दैछ, अनि किन इकोनोमिक सिचुएसन चाहिँ पोजिटिभ भएर गएको छैन त भन्ने कुरा त हेर्नु पऱ्यो नि त। त्यस कारणले हामी समस्या जे हो त्यसमा समाधानका कुरा गरौँ होइन। डक्टरले पहिला काम के गर्छ भन्नुहोस् त, कुनै बिरामी जाँदा बित्तिकै ल ए आउनुपर्छ तपाईँ भनेर इन्जेक्सन लगाइदिइहाल्ने, लिएर चिरफार गरिहाल्दैन नि। भने त्यसको रियल डायग्नोसिस गरौँ, समस्यामा कुरा गरौँ, समाधानमा कुरा गरौँ। कुरै नबुझेर आधा कुरा बुझेर अधुरो कुरा बुझेर चाहिँ अलिकति कमाउने, अलिकति राम्रो गर्ने सेक्टरलाई, अलिकति राम्रो गर्ने मान्छेलाई जुन गाली गर्ने, जुन भाष्य सिर्जना गर्ने अनि मिलाएर गाली गर्ने मान्छेहरूलाई चाहिँ ताली बजाउने जुन हामी प्रवृत्ति जुन बढिराखेको छ, यसले त पक्कै पनि न समाजलाई न व्यक्तिलाई न राज्यलाई कुनै पनि गन्तव्यमा पुर्याउँछ। त्यो चिन्ताको विषय हो र त्यसलाई खबरदारी गर्नुपर्छ होइन। फ्याक्ट बेस्ड कुरा हो भने खबरदारी गर्न छोड्नु हुँदैन। अन्नेसेसरी कुरामा डिमोटिभेट गर्ने कुराहरू भयो भने त्यसले चाहिँ कसैलाई पनि हित गर्दैन, त्यस्तो चिजहरू रोकिनुपर्छ जस्तो लाग्छ मलाई।
पर्सनल कुरामा जाउँ, युथलाई मोटिभेसन आवश्यक छ अब अहिलेको कन्टेस्टमा होइन, तपाईँले दिँदै पनि हिँड्नुहुन्छ, कस्तो कस्तो विषयमा युवाहरूको समस्या देख्नुहुन्छ र समाधान अलिअलि अघि त कुरा भयो, त्यसलाई अलिकति केलाउन।
अब मैले भने युथहरू चाहिँ त्यही त, अब आत्तिने हतासिने, धेरै ठुलो सपनाहरू देख्ने, र त्यो सपना पुरा गर्नको लागि बेसहरू के चाहिन्छ भन्ने कुरामा न्याय कतिपय अवस्थामा नगर्ने भन्नाले पढ्ने बेलामा पढ्नुभन्दा बढी मोबाइल चलाएर बस्ने होइन, स्कुलमा टिचरले दिएको होमवर्क पनि नगर्ने, अनि पढाइमा फोकस चाहिँ नगर्ने, एक्जाम आउनुभन्दा चाहिँ महिना दिन अगाडि पढाइ अलिकति सुरु गर्ने, हप्ता दिन पहिला सुरु गर्ने, तर वर्षभरि नै नपढ्ने, बाबुआमाले कति मेहनत र दुःख गरेर त्यो फी बुझाएर पढाइराख्नु भएको छ र बाबुआमाको सपना कहाँ छ भन्ने कुरा नबुझ्ने, तर सपना चाहिँ ठुल्ठुलो देख्ने गऱ्यो भने त्यसले चाहिँ राम्रो ठाउँमा पुर्याउँदैन। र जिन्दगीमा चुज के गर्ने हो त भन्दाखेरि प्यासन चाहिँ बुझ्नु पऱ्यो क्या युथहरूले। म प्यासन के हो, मैले जनरली कहिलेकाहीँ भन्ने पनि गरेको छु, तपाईँ प्यासनेट भएर गरेको कामले तपाईँलाई आउटपुट गजबको दिन्छ र कहिले पनि फ्रस्ट्रेट गर्दैन, म डिमोटिभेट गर्दैन। त्यस कारणले युथहरूमा चाहिँ हुनु परेको कुरा के त भन्दाखेरि पहिला त अहिले जे काम गर्नुभएको छ त्यसमा अब्बल। कतिपय मान्छेले मलाई सोध्छ एक्जाममा गजब राम्रो नम्बर ल्याउनु जरुरी छ कि छैन, फर्स्ट हुनु जरुरी छ कि छैन भन्छ होइन। फर्स्ट हुन जरुरी नहोला भन्नाले जिन्दगीमा क्लासमा फर्स्ट हुने मान्छेले सबभन्दा गजब, सेकेन्ड हुने त्योभन्दा कम भन्ने जिन्दगीमा कहीँ थ्योरी छैन। फेलै भएको मान्छेले पनि क्या गजब गरेको कहानी छ,
तर रेसियोमा त फेल भएको मान्छे अझै सक्सेसफुल भएको देखिन्छ बिजनेसहरूमा, होइन, प्रायः जस्तो।
होइन होइन छ कि, तर त्यो कस्ता स्टोरीहरू आए त भन्दा, तर कुरा के हो त भन्दा हामीले एक मुठी चाहिँ मकै लिएर जङ्गलमा सर्र फालिदिउँ, त्यसमध्ये एक दुईवटा मकैहरू सर्लक्क कोसा लागेर तिन तिनवटा कोसा पनि लाग्छ। त्यसको मतलब चाहिँ किसानले लिएर मकै लिएर जङ्गलमा फाल्ने होइन नि त, बारीमा लगाएको मध्ये धेरैवटामा कोसा लाग्छ, जङ्गलमा फालेको एक मुठी मध्ये एउटामा लाग्छ। अनि त्यो एउटा लागेर ए जङ्गलमा फाले पनि त हुँदो रहेछ, किन यत्रो दुःख गरिरहेको, किन यत्रो चाहिँ खेती किसानी गरेर असिन पसिन भइरहेको, लिएर मकै चाहिँ हाल्नु पऱ्यो जङ्गलमा भन्ने भाष्य सिर्जना भयो भने त राम्रो भएन। त्यस कारणले पहिलो कुरा चाहिँ राम्रो गर्ने कुरा के हो त भन्दा न्याय गर्ने भने हो। म कहाँ जोड्छु त भन्दा तपाईँ जे काम गर्नुहुन्छ त्यसमा गजब गर्ने कोसिस गर्नुहोस्, पढ्दा पढाइमा राम्रो गर्ने कोसिस गर्नुहोस्, कोसिस बनाएको छु मैले, गर्नुहोस् भने होइन। अनि त्यो ह्याबिट बन्छ, त्यो ह्याबिटले तपाईँलाई जिन्दगीमा जे गर्छु त्यो अब्बल गर्छु भन्ने कुरा तपाईँलाई ह्याबिट बनिसक्यो भने तपाईँसँग जुन भित्र ऊर्जा उत्पन्न हुन्छ, जुन कन्फिडेन्स उत्पन्न हुन्छ, त्यो कन्फिडेन्स तपाईँसँग भित्र भइसक्यो भने तपाईँ कहीँ पनि हार्दैन। होइन तपाईँ उल्टा भयो भने तपाईँ पढ्ने बेलामा पनि पढेन, अनि हामीले सोध्छौँ कि फेल भयो भन्यो भने एकचोटि त ख्या फेल भयो भन्ने हुन्छ, दुईचोटि फेल भयो या राम्रो ल्याएन। मान्छेको पहिला ऊर्जा मोटिभेसन पहिलादेखि नै कम हुने वातावरण त हाम्रो कन्ट्रीमा छ, त्यो त स्वीकार गर्नु पऱ्यो नि। अब आएर एलन मस्कको कुन डिभिजनमा पास भएको थियो, ज्याकमा कुनमा भएको थियो होइन, गान्धी कुन डिभिजनमा पास भएको थिए भनेर हुँदैन, बाबुराम भट्टराई कुन डिभिजनमा पास भएको थियो भने नि हेरौँ नि त। जति गरे पनि आजको डेटमा उसको पढाइको बारेमा चर्चा हुन्छ कि हुँदैन होइन। राम्रो गरेको मान्छेहरूलाई पनि हेरौँ, हामी भाष्य सिर्जना त्यसरी गरौँ र राम्रो भन्दा पनि कोसिस चाहिँ राम्रो गर्ने गरौँ। त्यसमा चाहिँ क्लासमा फर्स्ट हुनु जरुरी नै होला, तर राम्रो ल्याउने कोसिस गरौँ। त्यो भनेको प्र्याक्टिस हो, जुन तपाईँले जहाँ जुन सेक्टरमा जाँदा पनि राम्रो गर्ने चाहिँ आदत बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
युवाहरू पढेर आफ्नो अनुभवलाई देशमै प्रयोग गर्दा राम्रो, तर विदेशीको सङ्ख्या बढ्दैछ। तपाईँले सुरुमा पनि भन्नुभयो त्यसलाई म नेगेटिभ रूपमा लिन्न भनेर, तरै पनि तथ्याङ्कले त अलिकति चिन्ताजनक स्थिति देखाइरहेको देखिन्छ, होइन? त्यसलाई कसरी?
होइन, यसमा यस्तो छ हेर्नुहोस्, देशमा युवाहरू बस्नुपर्छ भनेर हामीले चाहिँ चर्चा गर्दैमा युवाहरू बस्दैन। तपाईँले पानी चाहिँ यहाँ बस्नुपर्छ भन्ने भनेपछि ओह्रालो उकालो ओह्रालो बनाइदिनुहोस् त पानी बस्नेतिर। पानी चाहिँ कहाँ, पानी जतिसुकै तपाईँ कोसिस गर्नुहोस्, पम्पले तान्नुभयो भने पनि जाने ओह्रालोतिरै हो नि। भने आजको ग्लोबल सिटिजन भइसक्यो, आजको युथ मात्र होइन, सबै हरेक मान्छे जहाँ बेटर अपर्च्युनिटी छ, जहाँ खुसी हुन्छ त्यतापट्टि जान खोज्छ होइन। भनेपछि विदेश जाने कुरा छोड्दैन, क्यानाडामा बसेको मान्छेहरू अहिले अमेरिका जान खोज्छ होइन। म आफैमा भन्छु, म दैलेखमा जन्मेँ, म भैरवी गाउँपालिकासँग बिलोङ गर्छु, मेरो गाउँमा म जतिको मान्छेको जरुरत अहिले छैन र, तर म विगत 6-7 वर्षदेखि गाउँ गएको छैन, म 20 वर्षदेखि जम्मा 3-4 चोटि गाउँ गएको छैन, म काठमाडौँ आएर रमाइरहेको छु, बसिरहेको छु। अनि मैले मेरो गाउँसँग न्याय गरेँ त भने दैलेख छोडेर काठमाडौँ बस्दा चाहिँ माइग्रेट भएको नहुने, काठमाडौँको मान्छे अस्ट्रेलिया जाँदा बित्तिकै माइग्रेट हुने भाष्य सिर्जना नगरौँ। जाओस्, टेक्निकल स्किलहरू सिक्छ, अरू सिक्छ, एउटा एक्सपोजर लिएर आउँछ। अनि हामीले देशमा वातावरण यस्तो बनाइदिनु पऱ्यो कि त्यो मान्छे लोभिएर फर्केर आउने वातावरण त राज्यले बनाउनु पऱ्यो नि त। फर्किन्छ नि, किन फर्किन्न? जति कुरा गरे पनि बाहिर भएको साथीहरू आज मलाई हेरेर बस्दाखेरि हो मनोजले गजब गरेको छ भन्नुहुन्छ, उहाँहरू फर्किने सोचमा राख्नुहुन्छ। तर फर्किँदाखेरि यहाँको वातावरण, यहाँको बाटो, यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको सिस्टम, यहाँको पोलिटिकल सिस्टम, यहाँको लिगल सिस्टम चाहिँ कमसेकम चाहिँ के त भन्दा आकर्षक बनाइदिनु पर्यो। त्यो भएपछि चाहिँ गएको मान्छेहरू पनि फर्किन्छन्, जान खोजेको मान्छे जाँदैनन्। नत्र तपाईँको अहिले पनि अपर्च्युनिटी छैन युवाहरूलाई, अनि आज अपर्च्युनिटी पनि छैन, भविष्यमा सम्भावना पनि देख्दैन भनेपछि अनि देश माटो भनेर युथहरू बस्छ त बस्दैन। त्यस कारणले त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने चाहिँ कसको काम हो त भन्दाखेरि हामी जस्तै मान्छेहरू हाम्रो हरेक सेक्टरमा पत्रकार साथीहरूले पत्रकारिताबाट न्याय गर्नु पर्यो, हामी जस्तो ब्याङ्करहरूले ब्याङ्किङबाट न्याय गर्नु पर्यो, राज्यले राज्यबाट न्याय गर्नु पर्यो, पोलिटिकल लिडरसिपले त्यो होप क्रिएट गर्नु पर्यो। यसमा ए नेताहरू खराब भयो भनेर दोष लगाएर मात्र हुँदैन। हरेक सेक्टरमा बस्ने एउटा ऊर्जाशील नागरिकले चाहिँ या अलिकति रेस्पोन्सिबल नागरिकले चाहिँ त्यो वातावरण बनाउँदै गयौँ भने सानो कन्ट्री छ, अथाह सम्भावना छन्, यो त 2-3 वर्ष पनि लाग्दैन, देश गजब बन्छ जस्तो लाग्छ क्या मलाई। तर त्यो सबैको सोच हुनु पर्यो।
त्यसको उल्टा चाहिँ तपाईँ हामी सबै म र मेरो बाहेक दायराबाट बाहिर ननिस्किने अनि नेतालाई गाली गरेर चाहिँ अनि नेताहरूले गर्दा देश बिग्रियो त्यही भएर युवाहरू बाहिर गए भन्ने कुरा भाष्य सिर्जना गरेर हुँदैन। मैले मेरो भूमिकामा युवाहरूलाई देशमा बस्न कति न्याय गरेको छु भनेर एकचोटि घोत्लिएर हेऱ्यो भने मैले पनि आफूमा प्रश्न गर्ने धेरै ठाउँहरू पाउँछ। म मेरो चाहिँ कुरा नगर्ने, नेताहरूलाई मात्र गाली गरेर चाहिँ हुँदैन। नेता फेरि मलाई हुन कसले रोकेको छ र? मैले नबिल ब्याङ्कको जागिरबाट राजीनामा दिएर दैलेखमा चुनाव लड्न रोकेको छ र राज्यले? म किन जान्न त भन्दाखेरि मलाई यहाँ गाडी छ, सुविधा छ, करोडौँ रुपियाँ वर्षको तलब दिएको छ, दैलेख जाने को रिस्क लिइराखोस् भनेर म आफ्नो फाइनेन्सियल फेसिलिटिज र अरूमा रमाउने, नेतालाई गाली गर्ने हुँदैन। If you are really worried you just go and join politics. गरेको छ त कतिपय मान्छेहरू, त्यो अभियान सुरु भइसकेको छ, हुन्छ, होप छ, छिटै धेरै चिजहरू चेन्ज हुन्छ।
तर पनि नीति निर्माण गर्ने एउटा सिस्टममा बाँध्ने त गभर्मेन्टले हो नि होइन, लिडरहरूले हो नि, त्यो त हुन नसकेकै हो फेरि।
हो, पक्कै हो, पक्कै हो, पक्कै हो। नसकेको, मैले त अघि नै भने नि, पोलिटिकल अनस्टेबिलिटी यसको कारण हो। यसको कारण भनेको कुनै एकजना नेता दुईजना नेता होइन। तपाईँलाई कुनै पद 6 महिनाको लागि पायो भने तपाईँ 10 वर्षको सोच्नुहुन्छ र कुनै ठाउँमा तपाईँलाई 6 महिनाको कन्ट्र्याक्टमा तपाईँलाई कुनै जब दियो भनेपछि सोच्ने भनेको त्यही 6 महिनालाई हो क्या। त्यस कारणले यो होराइजन पोलिटिकल अनस्टेबिलिटी यो कुनै व्यक्ति र प्रवृत्तिको कुरा भन्दा पनि यो प्रवृत्ति कहाँबाट सिर्जना भयो भन्दा हामी कति अभागी भयौँ भने हाम्रो पोलिटिकल स्टेबिलिटी नै भएन। राजनीति झन् दलहरू अब थप्पेका थप्पै छन्, यसले झन् टुक्र्याउने होला। यो पोलिटिकल अनस्टेबिलिटीमा खिचातानी हुन थाल्यो अनि राज्यमा प्रधानमन्त्री या मन्त्री या सरकारको चाहिँ फोकस चाहिँ देश बनाउने भन्दा पनि सरकार टिकाउने हुन थाल्यो। अनि त्यो कमजोर हुँदा बित्तिकै चाहिँ देशी विदेशी चलखेल बढी हुन्छ। अनि त्यो चिजहरू चाहिँ मेजर प्रब्लम हो जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा फेरि विभिन्न राजनैतिक परिवर्तन त भए होइन, आर्थिक परिवर्तन प्रमुख, आर्थिक समृद्धि र आर्थिक परिवर्तन प्रमुख हो, त्यसलाई चाहिँ जोड नदिने अरू अरू नीति निर्माणका त्यो नीतिगत कुराहरूमा मात्रै अगाडि बढ्दाखेरि पनि यो समस्या आएको हो कि
हो हो होइन, अब
के समस्या हो यो नेपालमा भएका अर्थविदहरूको?
होइन, आर्थिक तपाईँले भनेको कुरा सही हो, तपाईँले भनेको कुरा सही हो। एउटा कुरा समस्या चाहिँ हाम्रो के भयो त भन्दा पोलिटिकल लिडरसिप चाहिँ सिफ्ट हुन सकेन। भन्नाले जुन मान्छेहरू चाहिँ ढुङ्गामुढा गरेर गोली हानेर जेल बसेर व्यवस्था परिवर्तन गर्न वास्तवमा भयङ्कर ठुलो साहस चाहिन्थ्यो, त्यो गर्न उहाँहरू सफल हुनुभयो, उहाँहरूलाई नमन गर्नुपर्छ हामीहरूले। तर त्यो व्यवस्था परिवर्तन गरेपछि अवस्था परिवर्तन गर्नको लागि त्यही माइन्डसेटले हुन्थेन। त्यसपछि माइन्डसेट कस्तो भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक प्रस्पेरिटीलाई लिड गर्न सक्ने हाम्रो लिडरसिपले उहाँहरूलाई रिप्लेस गर्नु पर्थ्यो। त्यो लिडरसिप त्यहाँ पुग्नै सकेन र उहाँहरूले ठाउँ पनि छोड्न सक्नु भएन। भने यो चाहिँ हामी अभागी भयौँ यस चिजमा। नत्र उहाँहरूले पनि व्यवस्था परिवर्तन गरेकै हो, त्यसलाई उहाँहरू नै चाहिन्थ्यो। हामी जस्ता मान्छेले व्यवस्था परिवर्तन गर्ने हिक्मतै थिएन हाम्रो।
सक्दैन।
त्यस कारणले त्यो व्यवस्था परिवर्तन भएको हुनाले हामी यहाँ बसेर बकाइदा टेलिभिजनबाट त्यही नेताहरूलाई गाली गर्न पाएको छौँ भने उहाँहरूको कन्ट्रिब्युसन रिकगनाइज गर्ने र नयाँ त्यो स्वप्निल मान्छेहरूले चाहिँ यो अवस्था परिवर्तनको लागि चाहिँ लिड लिन सकेको भए हामी राम्रो गर्न सक्थ्यौँ। अनफर्चुनेटली त्यो हुन सकेन र केही समय अझै पनि हुन सक्ने स्थिति देखिँदैन। त्यो चाहिँ अलिकति निराशा देखिन्छ जनमानसमा होइन। तर त्यो चिजहरू कहीँ न कहीँ चिरफार हुन्छ, निस्किन्छ, निकास निस्किन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
नोबेल बैंकको स्थिति कस्तो छ अहिले?
जस्तो इकोनोमी छ, जस्तो इन्डस्ट्री छ, त्यस्तै नै हो, ठिकै छ। हामी कम्पिटेटिभ रूपमा कुरा गर्नुभयो भने हामी राम्रै छौँ। मक्सिर महिनाकोसम्म पनि हेऱ्यो भने प्रोफिटेबिलिटी, बिजनेस ग्रोथ, अरू चिजहरू हेऱ्यो भने नोबेल ब्याङ्क एक नम्बरमै छ होइन। अब बाँकी क्वार्टरली फाइनेन्सियल रिजल्ट पब्लिस भएपछि थाहा हुन्छ। हरेक हिसाब किताबले, संस्थाको सुशासनको हिसाब किताबले, बिजनेस ग्रोथको हिसाब किताबले, प्रोफिटेबिलिटीको हिसाब किताबले हामी चाहिँ कम्पिटेटिभ छौँ र अरू कम्पिटिटर्सहरूभन्दा अगाडि छौँ। त्यस कारणले सन्तोषजनक स्थिति छ जस्तो लाग्छ मलाई।
कतिवटा ब्रान्च छ हाम्रो अहिले?
हाम्रो अहिले 266वटा ब्रान्च छ,
सबै जिल्लामा छ हाम्रो।
सबै जिल्ला पुग्न सकेका छैनौँ, अलिकति कभर हुन बाँकी छ।
कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामीसँग हुनुहुन्छ मनोज ज्ञवाली, डिसिइओ हुनुहुन्छ नोबेल बैंकको र मोटिभेसनल स्पिकर हुनुहुन्छ। विभिन्न विषयमा हामी कुराकानी गरिरहेका छौँ। अबको गन्तव्य के छ तपाईँको, लक्ष्य के छ?
अबको लक्ष्य भन्दा त अब ब्याङ्कमा छु, म ब्याङ्कर हो। म चाहिँ अलिकति त्यो यो मैले अघि भनेको कुरामा पनि जोड्छु, म पहिला अब्बल ब्याङ्कर बन्ने होइन। अब डिसिओ भइसकेपछि त नेक्स्ट टार्गेट सिओ भएर लिड गरेर ब्याङ्कलाई गजब बनाउने भन्ने नै पहिलो लक्ष्य हुन्छ। अब म चाहिँ ब्याङ्कर छु, देशै बनाउँछु भन्न थालेँ भने म ब्याङ्क पनि बनाउँदैन, देश पनि बनाउँदैन। त्यस कारणले पहिलो काम भनेको चाहिँ म केमा विश्वास गर्छु त भन्दाखेरि भोलि के हुने पर्सि के हुने भन्दा नि अहिले मेरो भूमिका as a deputy CEO of Nabil ब्याङ्कको मलाई के रोल दिएको छ त्यसमा गजबसँग न्याय गर्ने हो क्या। त्यो तपाईँले गजबसँग न्याय गरेपछि अर्को रोल अटोमेटिकली आउँछ। जसरी फिल्ममा हिरो हिरोइनले आफूलाई दिएको स्क्रिप्टेड भूमिकामा न्याय गर्नुभयो भने त्यसपछि अफरका अफर आउँछन् नि, त्यस्तै यो धेरै चिज सोच्यो भने धेरै चिज बिग्रिन्छ। त्यस कारणले अहिले भनेको चाहिँ वर्तमान मेरो जुन भूमिका छ त्यो भूमिकामा गजबसँग न्याय गर्ने, त्यसपछि धेरैवटा अवसरहरू आउँछन् अनि जुन स्क्रिप्ट राम्रो लाग्छ त्यो चुज गर्ने, त्यहाँ गएर पनि गजबसँग न्याय गर्ने, स्टार हुने, हिट हुने भन्ने हो।
हामी सफलताको कामना गर्छौँ। कार्यक्रम यात्रा रहस्य जिन्दगीमा छौँ हामी। अरू के क्वेसन छ सर?
मेरो प्रश्न त छैन, तर
तपाईँ त खर्र भनिदिनु, मैले भन्ने बाटो ठाउँै बन्द हो।
मेरो चाहिँ चिन्ता छ, अलिकति देशको बारेमा चिन्ता लाग्छ होइन।
त्यसलाई केही
अब अहिले माइग्रेसन्सको कुरा छ, विदेशी गइरहेछ, हामी इकोनोमिक इन्डिकेटरहरू ठिकै छ भन्छौँ होइन, तर इकोनोमिक इन्डिकेटर ठिक छ तर मान्छेको मानसिकता ठिक भएको छैन। पोलिटिकल फ्रन्टमा धेरै काम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अनि अलिकति रिस्ट्रक्चरिङ
रेकर्डेडमा जाउँ न, रेकर्डेडमा केही विषयलाई जोड्नुपर्ने।
त्यसमा देशमा अब समृद्धि या अरू हुनलाई चाहिँ के हुनुपर्छ जस्तो मेरो तपाईँको के धारणा छ राख्नु भने मैले भनौँ नि होइन।
विभिन्न कुराहरू गऱ्यौँ र समग्रमा युवा पलायनलाई रोक्ने, देशमा स्टेबिलिटी कायम गर्ने र प्रोग्रेसमा चाहिँ लाने कुरा मुख्य हो। त्यसको लागि चाहिँ के के आवश्यक देख्नुहुन्छ तपाईँ?
होइन, अब यसमा मैले देखेको त पटक पटक कतिपय फोरममा त मैले भनेको पनि छु, मेजर पोलिटिकल र ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ हुनुपर्छ। हामी सिस्टम अटोमेसन, प्रोसेस अटोमेसनमा जानुपर्छ हेर्नुहोस् होइन। कतिपय विभागहरू मर्ज होलान्, कतिपय मन्त्रालयहरू मर्ज होलान् र सङ्घीयताको बारेमा पनि सोच्नु पर्ला। म एउटा ब्याङ्करले आएर यो सङ्घीयता ठिक होइन भन्दिनँ, तर हामीलाई बोझ भइसकेका छन् धेरै चिजहरू। म भन्छु पञ्चायतकालमा कुनै बेलामा तपाईँको 75% क्यापिटल एक्सपेन्डिचर, 25% रेभेन्यू एक्सपेन्डिचर हुन्थ्यो। अस्तिको बजेटमा क्यापिटल एक्सपेन्डिचरको लागि जम्मा 17% छुट्याइएको छ भने जति राजस्व सङ्कलन राज्यले गर्छ त्यो सबै चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि चालु खर्चमा गर्दैछौँ। यसले गर्दा विकास खर्चहरू अत्यन्त कम भइराखेका छन् र त्यसको सदुपयोगितामा अर्को प्रश्न चिन्ह छ, जसको कारणले समृद्धिका बाटाहरू चाहिँ धेरै भत्किरहेको अवस्था छ। त्यस कारणले हामी अलिकति मेजर पोलिटिकल फ्रन्टमा एउटा लेभलको पोलिटिकल रिस्ट्रक्चरिङ, ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ गरेर त्यहाँबाट अलिकति या त रेभेन्यू जेनेरेट गर्न सक्नु पऱ्यो राज्यले, त्यसपछि ठिकै छ सबै, अनि त्यसपछि क्यापिटल एक्सपेन्डिचरमा अलिकति खर्च गरेर पहिला इन्फ्रास्ट्रक्चर डेभलप गरिदिने र अर्को कुरा जुडिसियल र लिगल सिस्टममा पनि अलिकति परिवर्तन हुनुपर्छ जस्तो लाग्छ हेर्नुहोस् मलाई। किन भन्दा एक त यो न्यायाधीशहरू त्यो नियुक्ति हुने प्रक्रिया ठिक छ, राजनीतिक नियुक्ति जस्तो नियुक्ति हुन्छ, त्यसले गर्दा न्याय नदिने स्थिति छ र कानुनहरू यस्ता छन् जुन कानुनहरू चाहिँ एउटातिरबाट समातेर चाहिँ कसैलाई फेभर पनि गर्न सकिने, त्यसको अर्कापट्टि डट तर्कुले समातेर त्यसलाई फेरि न्याक्न पनि सकिने प्रकारका कानुनहरू छन् भने त्यो कानुनहरू पनि इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो भने लगानीकर्ता, लगानी गर्ने उद्यमी व्यवसायीहरूलाई चाहिँ उत्साह दिने प्रकारका कानुनी चिजहरू पनि हुनु पर्यो। राज्यले त्यो आधारभूत चिजहरूलाई इन्स्योर गर्नु पर्यो। अनि युथहरूलाई चाहिँ के त भन्दाखेरि वातावरण अटोमेटिकल्ली बन्छ। दुई चारवटा काम गजब भयो भने त नेपाल सानो कन्ट्री छ, हामी छिटै रिभाइभ पनि हुन्छौँ, सम्भावना अथाह छन्, अरू केही पनि पर्दैन भने गजबको इन्फ्रास्ट्रक्चर सर बनाइदिउँ र इन्डिया र त्यो चाइनाको त्यो गेस्टहरू मात्रै पनि यहाँ आएर तपाईँले टुरिज्ममा मात्र राम्रो गर्नुभयो भने पनि देशको समृद्धि कहाँको कहाँ पुग्छ। त्यस कारणले अलिकति पोलिटिकल होराइजनमा पनि इकोनोमिक होराइजनमा चाहिँ सोच्ने मान्छेहरूले काम गरिदियो र यो कामहरू गऱ्यौँ र पोजिटिभिटी चाहिँ समाजमा जरुरी छ। हरेक मान्छेले चाहिँ अरूको कुरै मात्रै काट्ने, गाली मात्रै गर्नुभन्दा पनि हरेक नागरिकले यो as a citizen, responsible citizen मेरो भूमिका के हो भन्ने कुरा बुझेर हरेक नागरिकले गजब गर्यो भने त देशले गजब गरिहाल्छ नि। त्यस कारणले अरूलाई गाली गर्नुभन्दा पहिला म जहाँ जुन ठाउँमा छु मेरो भूमिकामा कतिको न्याय गरिरहेको छु भन्ने कुरा हरेक नागरिकले सोचिदियो भने देश आफै हुन्छ जस्तो लाग्छ मलाई।
अझै विशेष त युथहरूले सोच्नु पर्यो त्यो कुरा, होइन?
पक्कै हो, हरेकले सोच्नु पर्यो, युथले सोच्नु पर्यो, रेस्पोन्सिबल मान्छेले त झन् सोच्नु पर्यो। पैसा कमाएर लिएर चाहिँ कसैले आजसम्म चाहिँ माथि घाटबाट माथि लिएर गएको छैन, पैसाको लोभको कुनै सीमा छैन। रेस्पोन्सिबल मान्छे, अथोरिटीमा गएको मान्छेहरूले चाहिँ अब पुगेर दाल भात खान पुग्छ भनेपछि बाँकी चिज चाहिँ कमाउनुको लोभ छोडेर देश आजभन्दा 10 वर्षपछि कहाँ पुग्छ, कहाँ जान्छ, मैले गरेका एक्टिभिटिजले भोलि मान्छेले मलाई कसरी सम्झिन्छ भन्ने सोचिदियो भने मात्रै पनि धेरै चिज पुग्छ जस्तो लाग्छ मलाई।
देशको सम्भावनाको कुरा गर्दाखेरि तपाईँले अलिकति टुरिज्म मार्केटको चाइना र इन्डियाको भन्ने कुरा गर्नुभयो, त्यो बाहेक अरू के के सम्भावना देख्नुहुन्छ?
होइन, सम्भावना त भने नि अथाह छन्, तर अहिले अब अवस्था कस्तो छ भन्दा सारा मान्छे सम्भावना
तपाईँले हाइड्रो पावरमा पनि काम गर्नुभयो होइन केही समय, त्यसको स्थिति कस्तो?
हजुर गऱ्यो हो। होइन, हाइड्रो पावर भनेको क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट हो भन्नाले त्यसमा बढी पुँजी चाहिन्छ होइन। अहिले पनि भन्छ अब 80-83 हजार चाहिँ मेगावाटको चाहिँ पावरको क्यापासिटी छ, जसमध्ये 40-42 हजार त इकोनोमिकल भाइबल प्रोजेक्ट छन् भन्छन्। तर हाइड्रो पावरमा अलिकति खर्च बढी टाइम बढी लाग्छ। मैले इमिडिएट हुने कुरा गरेँ होइन, भने तत्कालै गर्न सक्ने चिजहरूलाई छिटो गरौँ। हाइड्रो पावर भनेको लङ टर्म इकोनोमिक प्रोस्पेरिटीलाई सपोर्ट गर्ने सेक्टर हो, त्यसलाई अन्डरस्टिमेट गर्न सकिँदैन। तर त्यसको चाहिँ क्यापिटल इन्टेन्सिभ छ, ठुलो खर्च लाग्छ, ठुलो बजेट लाग्छ, टाइम लाग्छ। त्यस कारणले त्यो गर्न नसक्यो भने तत्काल गर्न सक्ने चिजहरू त राज्यले लागोस्। र अर्को कुरा चाहिँ राज्यले चाहिँ फरेन इन्भेस्टमेन्टको लागि चाहिँ के गर्छ भने यो गर्छ त्यो गर्छ, यो भयो त्यो भयो भन्छ, तर यहाँ भइरहेको जुन स्ट्रक्चरल इस्युजहरू छन्, जुन लिगल इस्युजहरू छन्, जुन मान्छेहरूले चाहिँ गभर्मेन्टले फरेन इन्भेस्टरलाई चाहिँ सपोर्ट गर्ने सिस्टम छ, त्यसमा चाहिँ रिभ्यू गर्न सकियो भने पनि धेरै छिटो प्रगति हुन्छ। मतलब यो देश त साँच्चीकै लागेर एक मनले पोलिटिकल र ब्युरोक्रेटिकल एउटा चाहिँ एलाइनमेन्ट भएर अब 5 वर्ष अरू सब चिज मुद्दा छोडेर देशलाई समृद्ध बनाउने हो भनेर त्यो नारा भाषणमा र त्यो बजेटमा लेख्ने होइन कि साँच्चीकै सोच्यो भने 5 वर्षमा कन्ट्री अकल्पनीय रूपमा प्रगति गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो प्यासन हामी सबैमा हुन आवश्यक छ। विशेष त नीति निर्माण गर्ने नेताजीहरू, देश सञ्चालन गर्ने नेताजीहरूमा त्यो हुन आवश्यक छ र सबै युवाहरूमा त्यो जोस जाँगर भयो भने पक्कै पनि देशले कायापलट हुनेछ। र त्यस्तै सफलताको कथा हामी भनिरहेका छौँ। मनोज ज्ञवाली हुनुहुन्छ, डिसिओ नबिल ब्याङ्क र मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। त्यो भित्री प्यासन र त्यो कामप्रतिको समर्पण र सकारात्मक भावना भयो भने सम्पूर्ण चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। उहाँले प्रस्तुत गर्नुभएको छ, आफै उदाहरण हुनुहुन्छ मनोज ज्ञवाली सर। र कार्यक्रम यात्रा रहस्य जिन्दगीमा आइदिनु भयो व्यस्त समयको बावजुद नबिल ब्याङ्कको र तपाईँको व्यक्तिगत सफलताको हामी कामना गर्दछौँ। र अर्कोचोटि इन्टरभ्यू गर्दाखेरि पक्कै पनि सिइओको रूपमा तपाईँलाई इन्टरभ्यू गर्नु पाऊँ, हामी त्यो सफलताको शुभकामना दिन्छौँ। र अन्तिममा सम्पूर्ण युवाहरूलाई, युथहरूलाई विशेष त अझै पनि मोटिभेसनका कुरा गर्दाखेरि के भन्न आवश्यक छ जस्तो लाग्छ अझै अन्तिममा?
एउटा सानो कपिलजी, एउटा सानो चिज भनेर म सक्न चाहन्छु। पहिला त यो अपर्च्युनिटीको लागि म धन्यवाद पनि दिन चाहन्छु हाम्रो टेलिभिजन परिवारलाई र व्यक्तिगत रूपमा तपाईँलाई पनि। म अरू भएको भए आउँदैन, यात्रा रहेर जिन्दगी, त्यसमाथि अलिकति युथहरूसँग पनि पुग्ने, अलिकति यो पोजिटिभिटीको खडेरी परिरहेको बेलामा केही चिजहरू पनि कन्ट्रिब्युसन गर्न सकिन्छ कि जस्तो लागेर पनि म समय मिलाएर अझ कहाँसम्म आइपुगेँ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। मलाई जिन्दगीमा प्यासनर भएको काम गरौँ। म एउटा सानो कुरा उदाहरणसहित भन्छु तपाईँलाई।
पक्कै।
तपाईँ दुईजना मान्छेलाई मैले पहाड चढाउँछु, एकजना मान्छेलाई चाहिँ भारी बोकाएर 30-40 किलो भारी बोकाएर त्यो मेरो दैलेख जिल्लामै तल खोलाबाट चाहिँ डाँडासम्म भारी बोकाएर पुर्याउँछु र त्यो माथि डाँडासम्म भारी बोकेर पुग्यो भने उसलाई मैले 1500 रुपियाँ दिन्छु, होइन? त्यो भारी बोक्ने भरिया भारी बोक्छ, भारी त बोकिरहेकै हुन्छ र त्यसले माथि डाँडामा पनि पुर्याउँछ, तर त्यो कति दुखी हुन्छ। अनि त्यसलाई कहिले भारीसँग रिस उठ्छ, कहिले भारी बोकाउने मान्छेसँग रिस उठ्छ, कहिले भाग्यसँग रिस उठ्छ, कहिले कर्मसँग रिस उठ्छ, बेला बेलामा त्यो भारीलाई घुच्याएर फालिदिउँ जस्तो लाग्छ। परेसान हुँदै उस्स गर्दै सुस्केर हाल्दै माथि पुर्याउँछ, 1500 रुपियाँ गोजीमा हाल्छ। अनि त्यो 1500ले आउने दाल चामल नुन जे जेले हो परिवार पाल्छ। अनि एक हप्तापछि 3-4 दिनपछि फेरि भारी खोज्न जान्छ, जिन्दगी त्यसरी बिताउँछ एकजना भरिया। अर्को मान्छे चढाउँछु म, अर्को मान्छे चाहिँ पुरा एकदम अक्सिजनको सिलिन्डरसहित भयङ्कर त्यो 30-40 किलोको पछाडि भारी बोझ बोकेर सगरमाथा चढाउँछु। चढाइ सगरमाथाको दैलेखमा चढ्नुभन्दा भयङ्कर गाह्रो छ। चिप्लियो भनेपछि मान्छे त्यहीँ मर्छ, कति मान्छे मरेको पनि छ, हात देखियो भने कि त घामले खाइदिन्छ कि त हिउँले खाइदिन्छ, अनुहार कालै भएर निस्किनु पर्ने छ, होइन, अक्सिजन बोकेर हिँडेको छ, त्यत्रो भयङ्कर चढाइ छ। तर त्यत्रो भयङ्कर र खतरनाक चढाइ चढ्ने मान्छे कुनै पनि बेलामा कहाँ फसियो होला थुक्क जिन्दगी पनि भन्दैन, त्यो भारी बोक्ने मान्छेलाई गाली पनि गर्दैन, एकदम गजबको इनर्जीको साथ माथि चढ्छ र सगरमाथाको चुचुरोमा पुगेपछि थुक्क जिन्दगी कहाँ फसिएछ भन्दैन, एस I did it भन्छ र आफूमा भयङ्कर गर्व महसुस गर्छ। दुईटा चढाइमा अन्तर के हो त भन्दाखेरि एउटा चढाइ पेट पाल्नको लागि गरेको छ, अर्को चढाइ चाहिँ प्यासनको लागि गरेको छ। तपाईँले जिन्दगीमा जे काम गर्नुहुन्छ, जे पेसा रोज्नुहुन्छ, जे काम गर्नुहुन्छ त्यसलाई प्यासन बनाउनुहोस्, गजबको मजा आउँछ, कहिले पनि फ्रस्ट्रेसन फिल हुँदैन। त्यसरी गरेको कामले गजबको रिजल्ट दिन्छ। होइन एक दिन हाजिर गऱ्यो भनेपछि चाहिँ तलब आउँछ, हाकिम पनि मन पर्दैन, अर्गनाइजेसन पनि मन पर्दैन, सेक्टर पनि मन परेको छैन, तर शुक्रबार हाजिर गरेर गयो भने शनिबारको पनि तलब आउँछ, आइतबार राजीनामा गर्न पाए हुन्थ्यो भनेर सोच्नुभयो भने त्यो मान्छेले जिन्दगीमा पेट चाहिँ पाल्छ, अरू प्रगति पनि गर्दैन, आफू पनि दुखी हुन्छ, आसपासका मान्छे पनि दुखी तुल्याउँछ र समाजलाई पनि दुखी तुल्याउँछ। त्यस कारणले पहिला आफ्नो प्यासनलाई समातौँ, रोजौँ, चिनौँ, त्यसपछि त्यो प्यासनलाई चाहिँ क्याच गरौँ र अगाडि बढौँ। जिन्दगीमा जे गर्दा पनि गजब हुन्छ, गजबको सफलता प्राप्त हुन्छ र तपाईँ गजब खुसी हुन्छ, यति भन्न चाहन्छु म।
कार्यक्रम यात्रा रहस्य जिन्दगीमा हामीसँग हुनुहुन्थ्यो नबिल ब्याङ्कका डिसिओ मनोज ज्ञवाली सर र हामीले विभिन्न विषयमा कुरा गऱ्यौँ। उहाँले अन्तिममा निष्कर्षमा भन्नुभयो काममा प्यासन हुनुपर्छ र लगनशीलता हुनुपर्छ र नियमितता हुनुपर्छ, त्यसपछि सफलता टाढा छैन भन्नुभएको छ। पक्कै पनि हामी सम्पूर्णले यो फर्मुला लागू गऱ्यौँ भने हामी सफल व्यक्ति बन्न सक्छौँ, मनोज ज्ञवाली सर जस्तै। र हामीले त्यो आग्रह गर्दै कार्यक्रम यात्रा रहेछ जिन्दगीबाट सम्पूर्ण प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यस्तै चर्चित व्यक्तित्वको साथमा आउने बाचा गर्दै म कपिल कस्पाल बिदा हुन चाहन्छु। नमस्ते।